फेसबुकमा एड फ्रेन्डलाई हटाएर फलो बटन कसरी राख्ने? यदि तपाईँ पनि आफ्नो फेसबुकमा एड फ्रेन्डलाई हटाएर फलो बटन राख्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। म तपाईलाई यस भिडियोभित्र रहेर फेसबुकमा एड फ्रेन्डलाई हटाएर फलो बटन कसरी राख्ने, त्यसको लागि के गर्ने, कहाँ जानुपर्छ, सबै कुरा यस भिडियोमा रहेर सिकाउनेछु। तपाईले यो भिडियोलाई 1% पनि स्किप नगरेर अन्तिमसम्म हेर्नुपर्नेछ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईले पनि सजिलैसँग आफ्नो फेसबुकमा एड फ्रेन्डलाई हटाएर फलो बटन राख्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीले दुईवटा सेटिङ गर्नुपर्ने हुन्छ। म मोबाइल स्क्रिनमा छु, तपाईले देख्न सक्नुहुनेछ। हामीले सबै काम फेसबुक एप्लिकेसनमै गएर गर्नुपर्ने हुन्छ। त्यसैले म आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नेछु। तपाईले पनि आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि सबैभन्दा पहिला हामीले दुईवटा सेटिङ गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोस् है, के सेटिङ गर्ने, कहाँ जाने, सबै कुरा म तपाईलाई स्टेप बाई स्टेप सिकाउनेछु। सबैभन्दा माथि लास्टमा तपाईले देख्न सक्नुहुनेछ तीनवटा धर्सो, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईहरूको अगाडि तपाईले देख्न सक्नुहुनेछ सबैभन्दा माथि सेटिङको अप्सन आएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि अब तपाईहरूको अगाडि विभिन्न अप्सनहरू आएको हुन्छ। हामीले दुईवटा मात्रै सेटिङ गर्नुपर्ने हुन्छ। अलिकति तल जानुपर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोस् है। अलिकति तल आइसकेपछि तपाईले यसमा देख्न सक्नुहुनेछ फलोवर्स एन्ड पब्लिक कन्टेन्ट पहिलो सेटिङ रहेको छ। हामीले यो फलोवर्स एन्ड पब्लिक कन्टेन्ट यसमा क्लिक गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोस् है, म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसमा पनि विभिन्न अप्सन देख्न सक्नुहुनेछ। सबैमा हामीले पब्लिक राख्नुपर्ने हुन्छ। सबैभन्दा माथि तपाईले यसमा देख्न सक्नुहुनेछ फ्रेन्ड छ, मेरोमा तपाईले देख्न सक्नुहुनेछ फ्रेन्ड्स। यसमा हामीले पब्लिक राख्नुपर्ने हुन्छ, सबैमा पब्लिक राख्नुपर्ने हुन्छ है। मैले फर्स्ट पब्लिक राखेँ, वानली थियो, यसमा पनि म पब्लिक राख्छु। अर्कोमा मेरो पब्लिक छ, सबैमा पब्लिक छ, तपाईले पनि सबैमा यो पब्लिक राख्नुहोला। हाम्रो पहिलो सेटिङ भइसकेको छ। म अब तपाईलाई दोस्रो सेटिङमा लगेर देखाउनेछु। म अलिकति ब्याक हुन्छु। ब्याक आइसकेपछि अलिकति माथि तपाईले यसमा देख्न सक्नुहुनेछ how people find and contact you भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोस् है, यो सेटिङ पनि हामीले गर्न एकदमै जरुरी छ। How people find and contact you भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि यसमा पनि हामीले मिलाउनु पर्ने हुन्छ, पब्लिक फ्रेन्ड अफ फ्रेन्ड राख्नुपर्ने हुन्छ। मेरोमा यो अलरेडी तपाईले देख्न सक्नुहुनेछ, मेरोमा पब्लिक छ। यो पब्लिकमा क्लिक गर्दा बित्तिकै तपाईको अगाडि 4-5 वटा अप्सन आएको हुन्छ। फ्रेन्ड छ, तपाईले देख्न सक्नुहुनेछ, ओन्ली छ, मैले पब्लिक राखेको छु, तपाईले पनि यसमा हेरेर राख्नुहोला। यति गरिसकेपछि अब हाम्रो दुईवटा सेटिङ भइसकेको छ। अब हामी सिधै ब्याक फेसबुकमा जानेछौँ। म ब्याक हुन्छु, म फेसबुकमा आइसकेको छु, तपाईले देख्न सक्नुहुनेछ। अब हामीले एउटा काम गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आफ्नो यो प्रोफाइल लोगोमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तीनवटा थोप्लो तपाईले देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईहरूको अगाडि आएको छ म्यान अप्सन, तपाईले यसमा देख्न सक्नुहुनेछ। टर्च अन पर्सनल मोड, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि टर्च अन गर्नुपर्ने हुन्छ। मैले अन गरिसकेको छु, तपाईले देख्न सक्नुहुनेछ। म सिधै यसलाई स्किप गर्छु र तपाईलाई फेरि फेसबुकमा लगेर देखाउँछु मेरो फेसबुकमा एड फ्रेन्ड हटेर फलो बटन बसेको छ कि छैन, तपाईले लाइभ देख्न सक्नुहुनेछ। यति गरिसकेपछि म ब्याक हुन्छु। ब्याक भएर मैले सिधै स्किप गरेँ। स्किप गरेर म फेरि फेसबुक एप्लिकेसनलाई ओपन गर्नेछु। ओपन गरिसकेपछि फेरि म प्रोफाइल लोगोमा क्लिक गर्नेछु। अब तपाईले यसमा देख्न सक्नुहुनेछ मेरोमा फलो बटन आइसकेको छ, फलोवर्स फलोइङ तपाईले देख्न सक्नुहुनेछ, यो आइसकेको छ। सो मैले जसरी तपाईलाई सिकाएको छु त्यसरी तपाईले पनि आफ्नो फेसबुकमा एड फ्रेन्डलाई हटाएर फलो बटन सजिलैसँग राख्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला। विशेष गरी मैले यो भिडियो तपाईको लागि बनाएको थिएँ।